बार्दली कति पुग्यो ल, कमान?
40, हिजो भर्खर कुरा अरे हामीले, 41।
41 million.
फेरि लेख्दाखेरि नै ल यो गीतमा त, यो पार्टमा त निश्चललाई यस्तरी छिर्नुपर्छ यार भनेर त्यो सोचेरै रेकर्ड गरिरहेको थिएँ कि।
Bro, you got 2.2.5 million subs.
Two
कति पुग्यो?
No, half.
Almost.
2.1 जति।
2.1 जति पुग्यो हो। टु मैले यति आज भर्खर डेटा हेऱ्यो।
मैले आज भर्खर डेटा 2.06।
ओके, भ्युज कति पुग्यो ल? Okay, quizzing you.
500 million.
Exactly, plus पुग्यो, प्लस पुग्यो। मैले भन्न लागेको थिएँ, प्लस पुग्यो होइन। मलाई चिफलाई यसो हेर त भन्नुभएको थिएँ। बार्दली कति पुग्यो ल, कमान?
40, हिजो भर्खर कुरा अरे हामीले, 41।
41 million, 41 million.
In less
यति सानो समयमा।
Less than 90 days.
90 दिन पनि भएको छैन कि, 90 दिन पनि भएको छैन।
On an independent channel.
त्यही त भन्दैछु त म, होइन? यो टी सिरिज, युनिभर्सल, सोनी गर्नुहोस्, के केमा भइदिएको भए it would be कहाँ पुगिसक्थ्यो, होइन? बट त्यो असाइड, हामी हाम्रो 3 करोडलाई 90 दिनमा देखाएर हामी यहाँ पुगिसकेका छौँ। That means this all love, no, Sushant? How does make you feel? Seriously, how does make you feel?
I was about to say that it's all love. अब मेरो त अब गोल नै हुन्छ नि, सकेसम्म धेरैजनालाई सुनाउने हो नि त आफ्नो आर्ट। I don't think त्यो हुन्छ नि, आफूले मात्र बनाएर त्यो आर्ट कम्प्लिट भएन कि, सबले सुनिसकेपछि, टन्नैले सुनिसकेपछि चाहिँ आर्ट कम्प्लिट भयो जस्तो फिल हुन्छ नि त। So I think our goal is always like make हुन्छ नि, more and more people listen to our music. For any artist it should be like that, I think, होइन? अनि अब यो चाहिँ अब ठ्याक्कै यो पनि फेरि प्लान गरेर निस्केको गीत होइन त। यत्तिकै ऱ्यान्डम अर्कै गीत रिलिज गर्ने प्लान थियो तिहारको एक हप्ता अगाडि, अनि झ्याप्प यो लाइन आइदियो, होइन? अनि आएको आइ गऱ्यो, अनि त्यो राम्रो लाग्न थाल्यो। अनि त्यसपछि यो त तिहार आउँदैछ, त्यो तिहार अगाडि निकाल्नु पर्ने टाइपको गीत बन्यो यार भनेर त्यही लेख्दा लेख्दै नै we finish that song in 2 days. अनि त्यो सङ सकेकै दिनमा भिडियोग्राफरलाई ल्याइसकेको थिएँ मैले, सुन अब कस्तो भिजनमा मैले फेरि लेख्दाखेरि नै ल यो गीतमा त, यो पार्टमा त निश्चललाई यस्तरी छिर्नुपर्छ यार भनेर त्यो सोचेरै रेकर्ड गरिरहेको थिएँ कि। अनि ठ्याक्कै साइडमा अब स्टेलर स्टुडियो अनि एन्जनहरू पनि त्यहीँ थियो, बोलाएर ल यस्तो यस्तो भाइब चाहियो, अलिअलि नाच्नु पऱ्यो, अलिअलि फ्लर्टी हुनु पऱ्यो, हुन्छ नि, त्यस्तोवालामा सक्छ गाइज तिमीहरूले भनेर सोद्धाखेरि ल सकिहाल्छ नि।
Stellar, हो। ल दाइ।
ड्याङडुङ।
वाउ, होइन, मलाई you know मेरो फेभरेट पार्ट सानसानो के त्यो दसैँमा होइन, भाइ बहिनीहरू के हुन्छ, सानो सानो नानीहरू के, अल सिङ्गिङ के, सबैजना गीत गाइरहेको सबैजना, स्पेसली त्यो जाउ त पछाडि, you know what I'm talking about, the move, लचक लचक, होइन, रमाइलो गरेर भाइब गरेर कि त्यो त्यो देख्दाखेरि
हजुर। It's a जली सङ दाइ। अब it's जली सङ कहाँबाट बन्यो, ठ्याक्कै झ्यामझुम बनिदियो, होइन? अनि आम ग्रेटफुल त्यो टाइममा दिमागमा त्यो यस्तो कुरा आयो भनेर, होइन? अब ठ्याक्कै अनप्लान्ड एउटा फेरि I think एकदमै छोटो समयमा हामीले सबै धेरैजनाले इन्भल्भ भएर मेहनत गरेर बनाएको प्रडक्ट हो कि यो चाहिँ। अनि I think response पनि त्यसरी नै आयो, so I'm really happy for this one.
यसको एउटा खतरा अनटोल्ड स्टोरी चाहिँ के छ भन्दाखेरि, लाइक not खतरा untold story as in like that, तर यो गीत हामी होइन, we 2 months US tour गरेर आएर 8-10 दिन यहाँनिर रेस्ट गरेर we went to a music festival in India. फर्केर आएपछि त्यसपछि यो गीत बनेर ऊ गरेर भ्याइया हो क्या। So I was completely worn out, but this guy, he was not के, उसले आएर थाकेको थिएन, उसले निस्केको कुरा होइन, यो निकालिहाल्नुपर्छ भनेर डाङडुङ गरेर he came up with the whole thing के।
थाकेको थिएन।
Yeah, we were like I said that I'm always in the studio. अब त्यहाँ जे हुनु पनि सक्छ क्या, हुन्छ नि। अनि त्यो चाहिँ I think fun part of my job जस्तो लाग्छ कि। अब you go Saturday पनि जान्छु म, छुट्टी सुट्टी भने अब थाहा छैन टाइपको, होइन? अनि अब एभ्री डे छुट्टी जस्तो पनि भयो। अनि किनकि मन लागेको कुरा गरिरहेको छु, I'm trying make something हुन्छ नि, be creative, make something new almost every day. अनि कहिलेकाहीँ चाहिँ भाइब आउँछ, कहिलेकाहीँ चाहिँ अब गेम खेलेर बसिदिन्छु, होइन, आएन भने केही पनि। तर अब यो चाहिँ ठ्याक्कै आइदियो क्या। अनि yeah, just one of those days and I got lucky भनौँ न।
It's the hard work. It's the hard work.
त्यो मेहनत नगरिकन हुँदै हुँदैन। त्यो मेहनत नगरिकन त्यो यति माया पाइँदै पाइँदैन, होइन? कतिजनाले एउटा गीत पो त लकी होला त, एउटा पो त लकी हुन्छ त, होइन? तर त्यो मेहनत नगरिकन हुँदैन सुशान्त, it's impossible.
That's why our motto is like in the office, पहिला चाहिँ अब हुन्छ नि, I was laid back के, एउटा गीत निकाल्यो, त्यसपछि कहाँ कहाँ घुम्न गयो कि एकछिन, अब एक महिना जति हरायो, आफ्नै धुनमा बस्यो, काम गरेन। अनि अहिले चाहिँ वेयर हस्लिङ के, everyone in the studio, everyone in the office, we're hustling for greatness. So अब लाइक हुन्छ नि, सबैजनालाई त्यही नै भन्छु म, ब्रो, सबजना आफ्नो काममा, you gotta hustle, now is the time भनेर। अनि I feel like मैले चाहिँ हसल जस्तो फिल गर्दिनँ, तर हसल भइरहेछ कि, किनकि मलाई रमाइलो भइरहेछ नि त त्यो हसलमा पनि। सो या।
कुनै दिन रमाइलो नहोला?
You never know दाइ। अब I don't know, we'll just go with the flow then.
मलाई जहिले पनि एउटा गीत याद आउँछ कि, होइन, हामीले कसैले अरू भाषामा गीत गर्दाखेरि, होइन, त्यो फरक परेन भन्छु कि म, डेस्पासितो कि बुझ्छु मैले डेस्पासितो, मलाई त थाहा पनि छैन डेस्पासितो के हो भनेर, तर त्यो गीत बज्ने बित्तिकै त्यहाँ सक्यो, होइन?
अनि इभन जस्टिन बिबरले पनि त्यही भएर त गरेको थियो, स्पेनिस गीत सुन्ने कम त धेरै छ अडियन्स, त्यही भएर त गरे हो नि, अरू केही छैन नि रिजन।
अर्को यो like a similar example to this is Gangnam Style, होइन त?
त्यो ओपा भन्ने त के हो नै थाहा छैन मलाई त।
होल गीतभरि एउटा दुईवटा वर्ड बुझिन्छ कि।
It doesn't matter at all, होइन? एउटा go back to that video त, त्यो भिडियोमा, होइन, एक्स अमाउन्ट अफ कति भ्युज छ त्यो भिडियोमा?
केसमा? Gangnam Style?
No, Gangnam Style होइन, हाम्रोमा क्या गरिदिएमा।
I don't know, 7-8 million.
7 कति पर्सेन्टेज चाहिँ इन्डियाबाट छ, हेरेको छ त्यो एनालिटिक्स? सोध्न मिल्छ भने मैले।
अनेस्टली
7 मिलियन रहेछ, हेरेको छैन?
हेरेको छैन।
होइन, it would be a great research material कि, होइन? साँच्ची भने कि मैले कस्तो राम्रो रिसर्च मटेरियल हुन्थ्यो होला, होइन? किनभने भविष्यमा काम लाग्छ नि त। म अहिले एउटा इक्जाम्पल दिन्छु है। नवाजुद्दिन सिद्दिकी यहाँ आए। नवाजुद्दिन सिद्दिकी आउँदाखेरि अफकोर्स लास्ट मोमेन्टमा कन्भर्सेसन भएको थियो, हिन्दीमा गरौँ न त, अब उहाँलाई जे कम्फर्टेबल हुन्छ, होइन, उहाँलाई जे रमाइलो लाग्छ त्यसैमा गरौँ भन्ने पनि भयो। अब मेरो त मैले त्यो दिन थाहा पाएँ मेरो कति कति टुटाफुटा टुटाफुटा हिन्दी रहेछ भनेर, होइन? तर it was very nice. मलाई कस्तो राम्रो रेस्पोन्स बम्बेबाट आयो कि, लाइक रियली, लाइक मैले कहिले सेयर पनि गरेको छैन। I got really nice response from Bombay कि, मैले त्यो कहिले कल्पना पनि गरेको थिएन कि। आपने उनको कम्फर्टेबल बनाया भनेर भने कि, हुन्छ नि, होइन, त्यहाँ एकजना राम्रै प्रमिनेन्ट मान्छेहरूले, होइन? अनि मैले भने उनले मलाई कम्फर्टेबल बनाइदिए, होइन? किनभने त्यो कन्भर्सेसनमा उनले पनि मलाई कम्फर्टेबल बनाइदिए कि एउटा नयाँ डेमोग्राफिक ट्याप इन भयो, होइन? एउटा नयाँ ठाउँ थाहा भयो, होइन? अनि नयाँ व्यक्तिसँग झन् घुलमिल्न पाइयो, होइन? त्यो त एउटा राम्रो, like I never forget this episode कि, होइन? केही नयाँ कुरा ट्राई पनि गरेको थिएँ कि मैले जिन्दगीमा, होइन? आफूलाई पनि त त्यही फिल भयो नि त, होइन?
Yeah. And even for the audience, it's a new thing for them to see me singing a Hindi song. होइन, किनकि हिन्दी गीत त सुनिरहन्छ अरूले गाएको, मुभी हेरेर हुन्छ सबले, तर यो अब मैले पनि हिन्दी गीत गाएको पनि त एक्सपिरियन्स न्यू हो नि त अडियन्सको लागि पनि, होइन? जस्ट लाइक हजुरको यो पडकास्ट हेर्नु पनि न्यू एक्सपिरियन्स थियो कि हिन्दीमा भइरहेछ, बबाल ठुलो इन्डियन एक्टर आएको छ, हुन्छ नि, न्यू एक्सपिरियन्स हो नि त।
मेरो लागि बम्बईको बाटो खुले हो कि, मैले अनेस्ट भने, like I'm doing something there very soon, होइन, इन the coming years, होइन? मेरो लागि त बाटो खुल्दै हो कि, होइन? अनि thanks to him हुन्छ नि, thanks to the entire Shambhala team for making that possible कि। अरू साथीहरू पनि आउनुभयो, होइन? लाइक अनुप्स been here, Dalip Tahil sir, बाजीगरमा हामीले जमानामा हेरेको, होइन, एक्टर, उहाँ आउनुभयो, होइन? Anuv Jain was here, like thanks to my friends he was here, हुन्छ नि, होइन? रणविजय, रोडिजमा हामी त बच्चादेखि देखेको रणविजयलाई, होइन, आउँदाखेरि thanks to them हुन्छ नि, मलाई त बम्बईको बाटो अथवा उताको बाटो त त्यो खुल्यो नि त, होइन? I'm really thankful to them and thankful to त्यहाँको अडियन्स पनि, हाम्रो अडियन्स पनि, होइन, for making this possible. Same for you as well.
Of course त, बाटो नै खोल्ने त रहेछ। बाटो हिँड्यो हिँड्यो, अब कहाँ कहाँ ठोक्किन्छ, राइट ठाउँ राइट मान्छेसँग ठोक्क्यो भने चाहिँ बवाल भयो, नत्र अब बाटो त खोल्दै जानु पऱ्यो नि, होइन त? त्यो सबै जुन लेभलमा भयो नि बाटो खोज्ने त हो नि। फर I think त्यो हुन्छ नि एउटा पाथ, त्यो पाथ भेटेर त्यही चलिराख्ने त हो नि लाइफ, होइन? अनि if you're हुन्छ नि happy in that path, you're living a good life जस्तो कि। अनि त्यो पाथमा अब माथि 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 ग्रोथ खोज्दै जाने त हो नि।
रिस्पोन्स आयो इन्डियाबाट?
यो पर्टिकुलर सङको लागि भनेर रेस्पोन्स चाहिँ हामीले पनि खासै त्यति इभ्यालुएट गरेन, किनभने it was हाम्रो लागि के थियो भन्दाखेरि यो गीत चलोस् भन्दा पनि यो गीतको थ्रु मान्छेले चिनेर हाम्रो अरू गीत सुनोस्, किनभने त्योभन्दा अगाडि त ठुलो क्याटलग छ नि त पहिल्यै।
Songs that have already been performing well, त्यो कुरालाई पुस गर्ने थियो। अहिले हामीले हेर्दाखेरि चाहिँ we've got audience beyond Nepal who are listening to Nepali music. Mostly चाहिँ नेपाली स्पिकिङ अडियन्स नै हुनुहुन्छ बाहिरबाट भए पनि। जस्तै अहिले हामीले हेर्दाखेरि दार्जिलिङ, सिक्किम अनि गुवाहाटी is actually the कुनै कुनै गीतमा
Guwahati त है। गुवाहाटी पनि छ नि।
कुनै कुनै गीतमा त there are more listeners from Guwahati than from Nepal.
ए हो र?
अनि अब अफकोर्स त्यहाँको नेपाली स्पिकिङ पपुलेसन राम्रो छ नि त।
अनि बार्दलीमा नि मैले हजुरले कहाँ कहाँबाट सुनिराख्नु भएको छ कमेन्ट गर्नु भनेर लेखेको थिएँ कि युट्युबमा। अनि अझैसम्म नि टाइम टाइम नोटिफिकेसन आइरहेको हुन्छ कि पाकिस्तान, अनि त्यसपछि बङ्गलादेश, कहाँ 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 भनेर कि।
बार्दली।
People are listening.
Bardali like of course नेपालमा दामी बुम भएको भएर पनि होला, it got into Viral 50 in India, it got in the Viral 50 of Pakistan. So these are editorial playlist स्पोटिफाईको। So यो ठाउँहरूमा गीत छिर्नु भनेको चाहिँ it's a big achievement for any independent artist.
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.